साथीहरू, तपाईहरु पनि एउटा युट्युबर हुनुहुन्छ अथवा ब्लगर हुनुहुन्छ र तपाईले एउटा ब्लग कति मेहनत गरेर बनाउनुहुन्छ, तर तपाईले जुन ब्लग बनाउनुहुन्छ तर त्यो भिडियोमा पोस्ट गर्नुहुन्छ बनाएर त्यसपछि तपाईको ब्लगमा त्यति तपाईले सोचेको जस्तो भ्यू इन्क्रिज हुँदैन, ब्लग भिडियो भाइरल हुँदैन अथवा र्याङ्किङ गर्दैन, जसको कारणले गर्दा तपाईले डिमोटिभेट हुनुहुन्छ र तपाईको मेन इफेक्ट कहाँ पर्छ तपाईको ब्लगमा तपाईलाई थाहा छ। र साथीहरू, तपाईले जुन ब्लग भिडियो बनाउनुहुन्छ र तपाईको जुन थम्बनेल हुन्छ, तपाई त्यो थम्बनेल कहाँबाट ल्याउनुहुन्छ र कस्तो क्वालिटीको थम्बनेल तपाई बनाउनुहुन्छ तपाईलाई थाहा छ। हेर्नु साथीहरू, तपाई जुन थम्बनेल ब्लगको लागि क्रिएट गर्नुहुन्छ, बनाउनुहुन्छ, त्यो तपाईको थम्बनेल त्यति एट्र्याक्टिभ हुँदैन, जसको कारणले गर्दा तपाईको ब्लग भिडियोमा त्यति भ्यू इन्क्रिज र अडियन्सहरूसम्म पुग्दैन र अडियन्सहरूलाई मन पराएको हुँदैन। सो साथीहरू, म आज तपाईहरूलाई सिकाउने छु ब्लग भिडियोको ब्लग थम्बनेल कसरी बनाउने, किनकि साथीहरू म पनि घुम्न गएको थिएँ र एउटा ब्लग बनाएको छु र त्यो ब्लग कुन ठाउँमा गएको छु र त्यो ब्लग कसरी बनाउने सम्पूर्ण तरिका आजको भिडियोमा सिकाउने छु। सो तपाईहरू भिडियोलाई एक एक पोइन्ट हेर्नुहोला र सिक्नुहोला। यदि तपाईँ एउटा युट्युबर हुनुहुन्छ अथवा ब्लगर हुनुहुन्छ अथवा युट्युबर बन्न सोच राख्नु भएको छ, तपाईलाई हेर्ने भिडियो हो। सो तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र मैले एउटा ब्लग बनाएको छु। मैले घुम्न गएको थिएँ हैन, ग्यान्टिङ हाइल्यान्ड, र मैले एउटा ब्लग बनाएको छु र तपाईहरूलाई मैले हेराउँछु र त्यो ब्लगबाटै मैले फोटो ल्याएको छु, एक दुईवटा फोटो लिएको छु र अझै चाहियो भने अझै मैले फोटो लिन सक्छु। र तपाईहरूले मैले फर्स्ट त्यो ब्लग हेराउन गइरहेको छु। म हेर्नु कसरी ब्लग बनाएको छु। म पनि त्यति ब्लग मैले ब्लगमा इन्ट्रेस्ट छैन, तर पनि मैले ब्लग एउटा बनाइसकेको छु। गए त्यति टाढा गएको थिएँ भने होइन, एउटा ब्लग बनाउन मन लाग्यो त मैले बनाइसकेको छु। र साथीहरू, मैले ग्यान्टिङ हाइल्यान्डको कुरा गरेँ, त्यो ग्यान्टिङ इन्टरनेसनल कन्भर्सन सेन्टर लेखाएको छ होइन, र मैले यतै गएको थिएँ र हेर्न सक्नुहुन्छ एउटा फोटो मैले यो जाने बेला होइन ग्राबमा मैले यो फोटो खिचिसकेको छु। भिडियो बनाएको थिएँ भने होइन, त्यो भिडियोबाट मैले क्लिक गरेर खिचेको छु। तपाईहरूलाई मैले अब त्यो भिडियो हेराउन छु कि त्यो भिडियो कहाँ छ मेरो है। सो साथीहरू, मैले यो भिडियो होइन बनाएको थिएँ र यो भिडियोमा हेर्नुहुन्छ मैले यताबाट पनि मैले होइन फोटो खिचेको छु। अडियन्सले होइन, अडियन्सको मैले के कसो गर्नुपर्छ त्यो सब थोक मैले तपाईँहरूलाई सिकाउने छु। यतिबाट तपाईँहरू होइन कि फोटो क्लिक गरिसक्नु भएको होला भने यहाँबाट ब्याक हुनु। मैले त्यही ब्लगबाट होइन फोटो क्लिक गरिसकेको छु होइन। तपाईँहरूलाई होइन एउटा एप्लिकेसनको जरुरत पर्छ, जुन कि तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ फिक्सेबल। यो फिक्सेबल एप्लिकेसन तपाईँहरूमा मोबाइलमा छ भने ठिक छ, छैन भने तपाईँहरू प्ले स्टोरबाट गएर डाउनलोड गरिसक्नु होला, गरिहाल्नु होला है। सो साथीहरू, म फिक्सेबल एप्लिकेसनमा आइसकेको छु। आइसकेको साथीहरू, मेरो यस्तो खालको इन्टरफेस आइसकेको छ। फिक्सेबल एप्लिकेसन म तपाईँहरूलाई सिकाउन जान्छु थम्बनेल कसरी बनाउने ब्लगको। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँहरू थ्री डटमा क्लिक गर्नुहोला। गरिसकेको साथीहरू, तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ इमेज साइज, इमेज साइजमा क्लिक गर्नुहोला। र गरिसकेको साथीहरू, यहाँ हेर्दै हुनुहुन्छ कस्टममा छ होइन। तपाईँहरू जस्तै युट्युबको बनाउनुहुन्छ भने युट्युब थम्बनेल लेख्नुमा सिलेक्ट गर्नुहोला र आफै आइदिन्छ त्यो, र यसमा ओके गरिदिनु होला है। र यहाँ हेर्न सक्नुहुन्छ युट्युब थम्बनेलको साइजमा आइसकेछ। अब तपाईँहरू कुन फोटो हाल्नुपर्छ, सो मैले एउटा फोटो हाल्दैछु। यहाँ माथि हेर्दै हुनुहुन्छ त्यो प्लस आइकनमा क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू यहाँ गएर फ्रम ग्यालरीमा सिलेक्ट गर्नुहोला। गरिसकेपछि साथीहरू तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ मैले जस्ट यो फोटो मैले सिलेक्ट गरेको छु र यसलाई मैले क्रप गर्दैछु है साथीहरू। यति मलाई चाहियो भने यति मैले चाहियो भने यति मैले क्रप गरिदिएँ साथीहरू है। सो मैले यसलाई ओके गरिदिएँ। अब ओके गर्छु साथीहरू, म यसलाई अलिक पुरै बनाइदिएँ है। अब बनाइसकेको साथीहरू मैले यसलाई के गरिदिएँ, यहाँ हेर्दै हुन्छ यसलाई क्लिक गरिसकेको साथीहरू यहाँ हेर्दै हुन्छ लक लगाइदिएँ। लक लगाइसकेको साथीहरू अब यो कतै हिल्दैन, बुझ्यौँ साथीहरू। अब मलाई के गर्नुपर्छ, अर्को फोटो मलाई एड गर्नु पर्यो भने साथीहरू यहाँ हेर्दै हुन्छ फेरि प्लस आइकनमा क्लिक गर्नुपर्छ र फ्रम ग्यालरीमा जानु पर्यो। गइसकेको साथीहरू यहाँबाट तपाईँहरू के गर्नु होला, जुन फोटो राख्न चाहनुहुन्छ, जस्तै मैले यो फोटो एउटा राख्नु, यसलाई क्रप गर्दैछु साथीहरू है। पहिला मैले क्रप गरिदिएछु, यति क्रप गरेँ, क्रप गरिसकेको साथी ओके गरिदिएँ। अब ओके गरिसकेको साथी मलाई यता यसलाई कहाँ राख्नुपर्छ होइन, एडजस्ट गर्नुपर्छ, सो गर्नुपर्छ।
र साथीहरू क्रप गरिसकेको साथीहरू यहाँ हेर्दै हुनुहुन्छ, जस्तै कि तपाईँहरू हैन, जस्तै कि मैले यति राखेँ हैन, यता राखिदिएँ अथवा यसलाई ठुलो पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँहरू यहाँ हेर्नु त मैले ब्याकग्राउन्डमा के लगाएको छु हैन, बाहिरमा हेर्दै हुनुहुन्छ एउटा बिल्डिङको छ, तर यहाँ बिचमा मैले गाडीमा फोटो राखेको छु हैन। त अब फोटो राखेको छु, म यसलाई के गर्नु, यो फोटोलाई के गर्नुपर्छ, सिलेक्ट यस्तो भइसकेको छ हैन। यसलाई तपाईँहरू यहाँ यसमा क्लिक गर्नु होला, तपाईँहरू यहाँ इरेज खोज्नु होला, यहाँ हेर्दा हुन्छ इरेजलाई क्लिक गर्नु होला। अब क्लिक गरेपछि साथीहरू तपाईँहरू हैन, त्यस साथीहरू तपाईँहरू यो इरेजमा क्लिक गरेपछि साथीहरू तपाईँहरू यसलाई के गर्नु, फुल बनाइदिनु होला। यति यति गरिदिएँ मैले, यति गरिदिएँ हैन। अब हेर्नु ठुलो आइदिन्छ है। र आइसकेपछि साथी यसलाई अब ब्याक गर्नुपर्छ, यस्तै गरी इरेज गर्नु मिल्छ भने है। यस्तो गरी तपाईँहरू यो मान्छे छ नि, जति मान्छेलाई हैन तपाईँहरू नराख्दा हुन्छ र यस्ताबाट तपाईँ इरेज गर्न सक्नुहुन्छ है। सो मैले इरेज गर्दैछु। अब तपाईँहरू हैन यसलाई ठुलो बनाउनु पर्यो, यसलाई प्लसमा क्लिक गर्नु होला। यसलाई अब ठुलोमा तपाईँ सानो भयो भने हैन तपाईँ इरेज भइहाल्छ। जति जुम गरेर 5 जति भयो भने त्यति जुम गरेर त्यसो तपाईँहरू हैन यसलाई इरेज गर्न सक्नुहुन्छ। सो मैले यतिमा प्लसमा क्लिक गरेँ, अब फेरि इरेज गरेँ। सो साथीहरू मैले इरेज गरेँ, त्यसपछि मैले फोटोलाई बैठाएँ, त्यसपछि म तपाईँलाई हेराउँदैछु है। इरेज गरेर अब म यसलाई सानो बनाउँदैछु र अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ हेर्न सक्नुहुन्छ मैले ब्याकग्राउन्डको सबै रिमुभ गरिसकेको छु। र गरिसकेको साथीहरू अब यहाँ हेर्दै प्लसमा क्लिक गरेँ। अब क्लिक गरेपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तै हेरिरहेछ कि नै, यस्तो हेर्नु यस्तो खालको हेराउँदैछ है। अब यसलाई एडजस्ट गर्नुपर्छ, कहाँ राख्दा राम्रो हुन्छ। सो साथीहरू मैले एडजस्ट गरेर राखिसकेको छु यसलाई। अब अर्को मलाई फोटो राख्नु पर्यो भने अब म तपाईँहरूलाई हेराउँदैछु। अब किनकि साथीहरू तपाईँहरू अरू कतै घुम्नु भएको होला नि, अब त्यसको होइन त्यसकै रिलेटेड अरू कतै अरू फोटो यहाँ राख्नुपर्छ। सो मैले राख्नको लागि म साथीहरू यसलाई पहिला लक लगाइदिएछु। लक लगाइसकेँ, लक लगाइसकेपछि साथीहरू म अर्को फोटो त्यो ब्लगबाट निस्काउँदैछु है। सो साथीहरू मैले हैन त्यो ब्लगमा के के गरेँ र कहाँ कहाँ घुमेँ हैन त्यो सब थोक मैले आफ्नो त्यही ब्लग भिडियोबाटै हैन मैले फोटो हैन कहाँ कहाँ घुमेँ त्यो फोटो मैले लिएर आएँ र क्रप गरेर मैले यता हेर्दै हुन्छ यहाँ एडजस्ट गरिसकेको छु र यता एडजस्ट गरिसकेको छु। हेर्दै हुनुहुन्छ दृश्य कस्तो हेराइरहेछ हैन, यो दृश्य कस्तो हेराइरहेछ र यो के के कस्तो हेराइरहेछ र कुन ठाउँमा गएको थियो त्यो माथिमै मैले लगाइसकेको छु। र मेरो साथीहरू थियो, म त्यो साथीहरूसँग फोटो जुन खिचेको छु जुन क्वालिटीको होइन त्यो लगाएको छु। जसको कारणले गर्दा साथीहरू तपाईँको अडियन्सले हेर्छ भने यो गेन्टिङ हाइल्यान्ड कहाँ छ र यो दृश्य हेरेपछि तपाईँको अडियन्सले पनि एट्र्याक्टिभ हुने गर्छ र यसले धेरै थोक बाँकी नै छ गर्न। सो अब केही यहाँ ब्लगमा लेख्न चाहनुहुन्छ भने यो ब्लगमा तपाईँहरू लेख्न सकिनुहुन्छ। सो मैले यो बिचमा हैन छोडिदिएछु हैन ठाउँ अलि, त्यो ठाउँमा मैले एडजस्ट गरेर लेख्दैछु कि है। सो साथीहरू मैले हैन न्यू ब्लग्स लेखिसकेको छु र अब म यसलाई के गर्नुपर्छ हैन, यसलाई एट्र्याक्टिभ बनाउनको लागि साथीहरू मैले यहाँ हेर्दै हुनुहुन्छ यो कलरमा गएँ, कलरलाई क्लिक गरेँ। अब कुन कलर राख्दाखेरि एट्र्याक्टिभ हेराउँछ है त्यो राख्नुपर्छ। सो मैले यहाँ यो कलर मैले सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि साथीहरू ओके गरिदिएँ। ओके गरिसकेपछि साथीहरू तपाईँहरू हैन यता जानु होला, स्ट्रोकमा यसलाई क्लिक गर्नु होला। गरिसकेपछि साथीहरू यो हेर्दै हुनुहुन्छ यो तपाईँहरू यति गर्दा हुन्न है। त्यसपछि तपाईँहरू यो ब्लकमा हैन तपाईँहरू जुन राम्रो खालको लाग्छ त्यो राख्नु सक्नुहुन्छ। जस्तै साथीहरू मलाई यो कलर मन पराएको छैन भने म यो कलरलाई चेन्ज पनि गर्न सक्छु है। सो यो कलरमा गएँ, कलरमा गइसकेपछि साथीहरू मलाई व्हाइटै मन पराउँदैछ भने व्हाइट मैले राखिदिएँ। राखिसकेपछि साथीहरू मैले यति गरेँ, मैले फेरि यहाँ स्ट्रोकमा गएँ। गइसकेपछि साथीहरू मैले यहाँ कलर सिलेक्ट गरेँ। अब सिलेक्ट गरिसकेपछि साथीहरू होइन तपाईँहरू जस्तै मैले एउटा कलर सिलेक्ट गर्दैछु, तपाईँहरू पनि एउटा यस्तै एडजस्टमेन्ट गरेर होइन तपाईँहरू कलर सिलेक्ट गर्नुहोला। र अब यहाँबाट तपाईँहरू केही लेख्नु चाहनुहुन्छ अझै लेख्नुहोला। यहाँ हेर्दै मेरो न्यू ब्लग्स र यति यति राखिसक्यो साथीहरू। अब हेर्छ होइन क्यान्टिङ इन्टरनेसनल कन्भर्सेसन होइन, अब हेर्छ भने होइन क्यान्टिङ हाइल्यान्डको हो कि होइन त्यो साथीहरू आफै हेरेर तपाईँ एट्र्याक्टिभ हुन्छ, यस्तो राख्दा हुन्छ। र राखिसकेपछि साथीहरू तपाईँहरू होइन अझै तपाईँहरूको होइन क्वालिटी अब ब्लग्समा तपाईँहरू के के गर्नुभयो त्यो पनि तपाईँहरू यहाँ एड गरेर लेख्न सक्नु पर्यो है। र मेरोमा ठाउँ पुगेन त्यही भएर मैले न्यू ब्लग्स मात्रै लेखेको छु। र तपाईँहरू के न्यू ब्लग्स लेखेको छु तर यहाँ हेर्दै हुन्छ मेरोमा त इन्टरनेसनल गेन्टिङ इन्टरनेसनल लेखेको छैन माथिमा, त्यही भएर मैले एड्रेसको नाम पनि लेख्नु परेन। मेरो जस्तै त सबै ब्लगरको हुँदैन नि, त्यही भएर तपाईँहरू ठाउँ राखेर त्यसपछि तपाईँहरू नाम र कहाँ कुन ठाउँ राख्नुपर्छ त्यो सब थोक तपाईँहरू राम्रोसँग एडजस्ट गरेर लेख्नु होला है। अब तपाईँहरू होइन यसलाई डाउनलोड गर्नु पऱ्यो भने यहाँ यता जानु होला। अरे गरिसकेपछि साथीहरू यहाँबाट तपाईँहरू अल्ट्रामा जानु होला, क्लिक गर्नु होला, सेभ टु ग्यालेरीमा सिलेक्ट गर्नु होला। सो तपाईहरुको फोटो इमेज सेभ भइसक्यो होला तपाईको ग्यालेरीमा। यो कपी भइहाल्यो। अब यहाँबाट तपाईहरु हेर्न सक्नुहुन्छ तपाईहरु आफ्नो ग्यालेरीमा। सो गएर यहाँ हेर्न सक्नुहुन्छ मेरो ग्यालेरीमा ब्लग्स आइसकेछ। यस्तै गरी तपाईहरु पनि बनाउनु।